हेलो साथीहरू, सबैलाई नमस्कार। म चाहिँ आज फ्याङ्गोन सम्बन्धी चाहिँ केही शब्दहरू लिएर आएको छु, हजुरहरूलाई चाहिँ केही हेल्प होस् भनेर। र सिधै हजुरहरूले पनि यो भिडियोबाट चाहिँ केही सिक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। र सिधै हामी यो हस्पिटल सम्बन्धी चाहिँ केही शब्दहरू हेर्न चाहन्छौँ र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यो फ्याङ्गोन भनेको चाहिँ हस्पिटलहरू हो। हस्पिटलमा चाहिँ हजुरहरूको हस्पिटल सम्बन्धी चाहिँ वर्डहरू, केही वर्डहरू छ र हजुरहरूले पनि यो वर्डहरू कपी नोटबुकमा सारेर अथवा आफूले याद गरेर चाहिँ हामीलाई यो कोरियन भाषा पढ्नको लागि चाहिँ एकदमै नभई नहुने यो मिनिङहरू हो। र यो मिनिङहरूले हजुरहरूले याद गर्नुभयो भने एकदमै हजुरहरूलाई एकदमै इक्जाममा अथवा पढ्नको लागि एकदमै सजिलो हुन्छ। र सिधै हामी चाहिँ अब भिडियो मार्फत हजुरहरूले देख्न सक्नुहुन्छ यो फेङ्गोन, यो जो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो विशेष गरेर यो भिडियो र जो भाइ बहिनीहरू नयाँ पढ्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ नयाँ भाइ बहिनीहरू यो फेङ्गोन सम्बन्धी वर्डहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले मैले यो भिडियो बनाएको छु र हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। यो फेङ्गोन भनेको हस्पिटल, फ्याङ्गोन हस्पिटल अस्पताल, याकुक भनेको चाहिँ औषधि पसल, याकुक भनेको औषधि पसल, उइसा भनेको चाहिँ डक्टर, चिकित्सक अथवा डक्टर, खानहोसा भनेको चाहिँ नर्स, खानहोसा भनेको नर्स, अनि याक्सा भनेको चाहिँ औषधि बेच्ने, याक्सा भनेको औषधि बेच्ने, अनि वान्जा भनेको चाहिँ बिरामी, वान्जा भनेको चाहिँ बिरामी, अनि खुगुप्छा उङ्गुप्छा भनेको चाहिँ एम्बुलेन्स, खुगुप्छा उङ्गुप्छा भनेको एम्बुलेन्स, अनि उङ्गुप्सिल भनेको चाहिँ आकस्मिक कक्ष, उङ्गुप्सिल भनेको चाहिँ आकस्मिक कक्ष, र हुलचिया भनेको चाहिँ हुलचियर, छेजुङ्गे भनेको चाहिँ तराजु मान्छे जोख्ने, छेजुङ्गे भनेको चाहिँ मान्छे जोख्ने, फ्याङ्सिल भनेको बिरामी राख्ने कोठा, फ्याङ्सिल बिरामी राख्ने कोठा, छुङवान्जाङसिल भनेको चाहिँ आइसियु, याक भनेको औषधि, याक भनेको औषधि, यङ्गो भनेको चाहिँ मलम, यङ्गो भनेको चाहिँ मलम, फान्छाङ्गो भनेको चाहिँ ह्यान्डिप्लास, फान्छाङ्गो भनेको ह्यान्डिप्लास, फोङदे भनेको चाहिँ ब्यान्डेज, फोङदे भनेको ब्यान्डेज, सोदोयाक भनेको चाहिँ एन्टिसेप्टिक औषधि, सोदोयाक भनेको चाहिँ एन्टिसेप्टिक औषधि, थुथुङयाक भनेको चाहिँ टाउको दुख्दा खाने दबाई, थुथुङयाक भनेको चाहिँ टाउको दुख्दा खाने दबाई, अनि वाङसेजे भनेको चाहिँ एन्टिबायोटिक, वाङसेजे अथवा के वाङसेजे भनेको चाहिँ एन्टिबायोटिक, सुहाजे भनेको चाहिँ पाचक, सुहाजे भनेको चाहिँ पाचक, छिन्ड्रो भनेको उपचार, छिन्ड्रो भनेको चाहिँ जाँच र उपचार, छिन्ड्रो भनेको चाहिँ जाँच उपचार, छिर्यो भनेको चाहिँ उपचार, छिर्यो भनेको उपचार, खम्सा भनेको चाहिँ जाँच, खम्सा भनेको चाहिँ जाँच, छङ्यक खम्सा भनेको चाहिँ छक्सक खम्सा भनेको चाहिँ शारीरिक परीक्षण, छक्सङ खम्सा भनेको शारीरिक परीक्षा, छिनुङ खम्सा भनेको चाहिँ बौद्धिक परीक्षण, छिनुङ खम्सा भनेको चाहिँ बौद्धिक परीक्षण, छिनुङ खम्सा भनेको चाहिँ बौद्धिक परीक्षण र छिनुङ खम्सा बौद्धिक परीक्षण, अनि खनगाङ खम्सा भनेको चाहिँ स्वास्थ्य परीक्षण, खनगाङ खम्सा भनेको चाहिँ स्वास्थ्य परीक्षण, छुसा भनेको चाहिँ सुई, छुसा भनेको चाहिँ सुई, हराप भनेको चाहिँ रक्तचाप, हराप भनेको रक्तचाप, अनि हराप भनेको चाहिँ रक्तचाप, अनि हल्गा फिचुल भनेको चाहिँ रक्तनली, हल्गा फिचुल भनेको चाहिँ रक्तनली, मेकबाक भनेको चाहिँ धडकन, मेकबाक भनेको चाहिँ धडकन, मेकबाक भनेको चाहिँ धडकन, ह्यन्यल भनेको चाहिँ रक्त, ह्यन्यल भनेको चाहिँ रक्तता, रक्तदान। अनि छुयाल भनेको चाहिँ रक्त सञ्चार, छुयाल भनेको चाहिँ रक्त सञ्चार। अनि एक्सुरेई भनेको चाहिँ एक्सरे, एक्सुरेई भनेको चाहिँ एक्सरे, एक्सुरेई भनेको एक्सरे। सुछुल भनेको चाहिँ शल्यक्रिया, सुछुल भनेको चाहिँ शल्यक्रिया। सुसुलशील भनेको चाहिँ शल्यक्रिया कक्षा, सुसुलशील भनेको चाहिँ शल्यक्रिया कक्षा। अनि सिरपसिल भनेको चाहिँ ल्याब, सिरपसिल भनेको चाहिँ ल्याब। अनि ह्यानमिनग्यङ भनेको चाहिँ माइक्रोस्कोप, ह्यानमिनग्यङ भनेको माइक्रोस्कोप। नेक्वा भनेको अन्तरङ्ग विभाग। ओइग्वा भनेको बहिरङ्ग विभाग। अनि आनग्वा भनेको आँखा विभाग। छिग्वा भनेको चाहिँ दाँत विभाग, छिग्वा भनेको चाहिँ दाँत विभाग। सोवाग्वा भनेको चाहिँ बाल विभाग, सोवाग्वा भनेको बाल विभाग। अनि सानबो इन्ग्वा भनेको चाहिँ प्रसुति, सानबो इन्वाक भनेको चाहिँ, सानबो इन्वाक भनेको प्रसुति, सानबो इन्ग्वा भनेको चाहिँ प्रसुति विभाग। अनि छङयाङ ओइग्वा भनेको चाहिँ नसा सम्बन्धी रोग विभाग, छङयाङ ओइग्वा भनेको र नसा सम्बन्धी रोग। सङयाङ ओइग्वा भनेको चाहिँ प्लास्टिक सर्जरी, सङयाङ ओइग्वा भनेको प्लास्टिक सर्जरी। इबिनिन युगा भनेको, इबिनिन युगा भनेको चाहिँ नाक कान घाँटी, इबिन युगा भनेको चाहिँ नाक कान घाँटी। इबिइन युगा भनेको चाहिँ नाक कान घाँटी। फिफुग्वा भनेको चाहिँ चर्मरोग, फिफुग्वा भनेको चाहिँ चर्म रोग। छनबाङजन भनेको चाहिँ औषधि, छनबाजङ भनेको चाहिँ औषधि लेखन रिपोर्ट। यङसुजुङ भनेको चाहिँ बिल। खनगाङ फमजुङ भनेको चाहिँ स्वास्थ्य बिमा। खनगाङ छिन्दांश भनेको चाहिँ स्वास्थ्य परीक्षण, स्वास्थ्य परीक्षण। खनगाङ छिन्दांश भनेको चाहिँ स्वास्थ्य परीक्षण। ल, आजको लागि यति नै साथीहरू। जो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो नोट कपीमा लेखेर अथवा यो हजुरहरूले चाहिँ दिमागमा सेट गरेर अब कसरी हुन्छ, म यदि भाषा पासै गरेर म यदि कोरिया नै जानु छ भने चाहिँ भनेर सोच्नुहुन्छ भने चाहिँ हजुर नयाँ भाइ बहिनीहरूको लागि चाहिँ यो फ्याङवन हस्पिटल सम्बन्धी एकदमै यो इम्पोर्टेन्ट छ। र हजुरहरूले यो मिनिङहरू चाहिँ नोट गरेर पढ्न सक्नुहुन्छ साथीहरू। आजको लागि यति नै। हस्त, नमस्ते।